बिरुवा साग फेरि यत्रो यत्रो बनाइहाल्नु भएछ। आफै भान्से भएर लानुपर्ने छ। ड्रागन फ्रुट त खाजा खाँदैछु। एक्स्ट्रा खोर्सानी लगाएर खाएको। सानो सानो पाहुनाहरू फेरि
200 रुपियाँ बट्टा।
लागे सिमसिम पानी पर्दैछ। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि अहिले चाहिँ बिहान बिहान उठेर म तातो पानी पिउँदैछु। अनि रातिदेखिको चाहिँ मजाले पानी सरर परेर एकदम सुत्नु पनि शीतल भयो। अनि अहिले पनि सिमसिम पानी चाहिँ परिरहेको छ। मौसम भने एकदम शीतल छ बिहानको। अनि त्यही हो, अब कुखुरालाई चारो पानी दिनुपर्ने छ, तातो पानी खान्छु सुरुमा। अनि त्यही भएर आजको पनि भिडियो चाहिँ सुरुवात गरिरहेको साथीहरू, के कस्तो हुन्छ आजको भिडियो हेर्दै जानुहोला। साथीहरू म चाहिँ लागेँ, सिमसिम पानी पर्दैछ है। यतिखेर चाहिँ कता लागेँ भन्दाखेरिमा तातो पानी खाइसकेँ। अनि हिजो कुखुरा लिन जानुपर्ने थियो क्या, हिजो मान्छे घरमा थिएन। अनि आज चाहिँ बिहानै राखिदिन्छु भनिदिन्छु भन्दै थियो माथिल्लो घर दिदीले। अनि साथीले पनि फोन गर्यो। अनि सो हामी चाहिँ फेरि कुखुरा लिनु लागेको है त। अनि आज चाहिँ भेटिन्छ भेटिँदैन, थुनेर राखेकोलाई फेरि अहिले गएन भने अहिले फेरि छोडिदिन्छ क्या। अनि त्यही भएर लिएर आउनु पऱ्यो भनेर पानी झरी नभनिकन लागेको। ल साथीहरू, अब चाहिँ तलतिर लाग्यो। कति राम्रो हो फुल देखेर, फुल फुलेको झपक्क। ल अब हामी चाहिँ कुखुरा लिनु हिँडेको, घर पनि आइपुग्ने बेला भयो। कता गयो गराइदिने मान्छेहरू, आज चाहिँ घरमा छ कि छैन। हामी चाहिँ लाग्दैछौँ, घर आइपुगिसक्यो। कुखुरा लिने ए कुखुरा भएको घर। पानी परेर मौसम चाहिँ यस्तो दामी छ साथीहरू। कस्तो मजाको अचार त नि कति मजाले लाउनु भएको अनि।
रितिकाको आमाले छ हौ तल्लो घर दिदीहरूकोमा भन्नु।
ल आँपको अचार चट्ट लाएर है। कति बट्टा यो? 2 4 6 8 10 12 डब्बामा रहेछ त।
ए उसको भिडियो यहाँ अचार देखाएर रोकिसकिसकिसक्यो यहाँ भिडियो
आमामा तपाईँ अचार दोकाने हो? कसरी डब्बा हो?
यो सस्तो छ 200 रुपियाँ बट्टा।
दुई होइन, यो त सस्तो त अति सस्तो भइगयो नि त नि।
यो सस्तो खालको छ, 200 रुपियाँ गोटा भन्नु पनि नभएको, तर म चाहिँ अब यसरी यहाँ बसेको बेलामा मात्रै भनिदिएको, तर बनाउनेहरूले चाहिँ यो चाहिँ फेरि ठेगाना त बेकारको है, यो चाहिँ
ठेगाना भन्नु मिल्दैन भने।
ठेगाना भन्नु हुँदैन।
कुखुराहरू चाहिँ भाग्दैछ बिचराहरू।
ल अब उम्किन्छ होला यहाँ के हो।
एउटा उचाल्नु त एउटा यो भाले
गर्नु मैले पनि
एउटा भयो। राम्रो राम्रो छ क्या भाले, गक्लक गक्लक परेर। यो पनि भाले नै, दुइटा भाले, दुइटा भयो। ए ला, अब त भरे आउने बेला भइगयो नि।
लु त्यही गयो।
त राति अँधेरोमा पो लानु पर्ने रहेछ त।
भाले नै है।
ल साथीहरू, एक बोरा कुखुरा लिएर लागिँदैछ।
बोराको मान्छेले हेर्दा पनि के भन्छ होला छोड्दिनँ,
के हामी दुईजनाहरू बोक्दैछौँ, गाइसलाई मात्रै कता बोकाउनु।
पट्याएर बोक्ने बेला भयो अलिक यसरी खै त धेरै तन्द्रुङ्गै भयो क्या। अनि
तन्द्रामै भयो अरे।
यसरी गरेर हावा खुवाउँदै।
ल आजको मौसम भनेको चाहिँ एकदम रमाइलो छ। मासतिर त झन् कुहिरो पो लागिरहेको रहेछ त हौ। निस्क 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 निस्किन है, कस्तो निस्किनु पनि नमानेको हौ त म। लु लु, सानो सानो पाहुनाहरू फेरि कहाँ आइपुगेछ भन्दै हेर्दैछ। साथीहरू म चाहिँ बिहान खाना खाइसकिसकेँ। अनि आज बिहान चाहिँ हिजोकै बासी भात थियो, बासी तरकारी पनि थियो, अनि तताएर खाइयो। अनि अहिले चाहिँ 1 बज्न आँटिसकेको छ साथीहरू। अनि अस्ति उब्रेको थुक्पा थियो नि त, अनि आज चाहिँ म आलु थुक्पा खानु आँट्दैछु, हाम्रो धरानमा पाइने फेमस आलु थुक्पा। यहाँ थुक्पा उसिन्दैछु, अनि यहाँ आलु उसिन्दैछु। अनि त्यसपछिबाट यहाँनिर कटिङहरू, यो काँक्रा चाहिँ मैले बन्दकोपी थियो, बन्दकोपी भएको चाहिँ राम्रो हुन्थ्यो, बन्दकोपी छैन, सो काँक्रा हालिदिनु आँट्दैछु। यो चाहिँ नहाल्दा पनि हुन्छ, तर मेरो घरमा भएको कारणले चाहिँ म चाहिँ हालिदिन्छु। अनि प्याज र ककबरे खोर्सानी काटिराखेको छु। अनि यो छ चाउचाउ। अनि यता छोरालाई पठाएको दोकान। मटर भनेको यो होइन, मटर भन्नु मटर। अनि यो सोनु र मटर ल्याउनु लगाएको, मटर ल्याएन चाहिँ बदाम लिएर आएछ, मलाई बदाम मन पर्दैन। अनि आलु थुक्पामा हाल्नुको लागि मैले काटिसकेको छु। अनि यहाँ पाक्दैछ, अब पाकेपछि म बनाउँछु है त दिउँसोको खाजा। आज आलु पनि मैले उसिनिसकेँ, उसिनेर छिलिसकेर थुक्पा पनि मैले धोएर रेडी गरेको छु सुपको लागि। यो चाहिँ फुड कलर, अनि त्यसपछि एउटा पानी अनि मैदा पकाएको, यो चाहिँ ग्रेभीको लागि। यो चाहिँ चटपटेमा लाउने। त त पिरो खाँदिनस् होला होइन? ल यहाँ मैले चाहिँ आलु, काँक्रा, प्याज अनि त्यसपछिबाट मटर अनि पिसेको धनियाँको धुलो, चाट मसला अनि चाउचाउ, सोनु, हरियो मटर हालेर मेरा पुरा मिक्स गर्दैछु। यो चाहिँ आलु थुक्पाको लागि साथीहरू। अब यो यहाँ छ मेरो लागि चाहिँ पिरो, अनि यो फुच्चेले खाँदैन नि त। थुक्पा चटपटे खाने हो। यो पो धेरै कम्ती हुन्छ कि क्या हो, रस पो। ल पातलो पनि भयो होला, पुग्दैन पनि होला। ल जस्तो हुन्छ त्यस्तै खाने हो। यहाँ पक्री त भाइ फोन यस्तरी पक्री त झार लाग्छ नि फेरि। ल हाम्रो आलु थुक्पा भयो रेडी। अलिक मुनि यसरी त्यहाँ। आमामामा कस्तो खौखौ लागेको शब्द। क्यामराम्यानमा छ मेरो छोरा, बहिनीको छोरा। नुन चाहिँ लाग्यो कि लागेन। अब यसलाई निकालिदिन्छु अनि म चाहिँ पिरो लगाएर खान्छु। यो चाहिँ हाम्रो धरानको फेमस आलु थुक्पा है साथीहरू। थुक नलिने भाइ, पेट दुख्छ फेरि हामी दुईजनाकै। म चाख्छु ल, नुन लाग्यो कि लागेन। यसलाई त अलिकति उयसमा निकालिदिनु पर्यो शब्द। मलाई खाइसक्छस् के? धेरै खाँदिनस् होला हौ त। यिनीहरू खान्छस्?
सक्छु।
ल यो शब्दको लागि। ल यत्तिको देखा। ल म चाहिँ एक्स्ट्रा खोर्सानी लगाएर खाएको, यसलाई अघि नपिरो। अब यो पिरो चाहिँ म खाने। मलाई यो आलु थुक्पा खानु अहिलेदेखि मन परेको होइन, के गर्नु, खाइसकिन्छ के हौ, हरामी छ त।
खाजा चाहिँ मिठो होला।
मिठो होला, मिठो जस्तो जस्तो छ होइन। म प्लेटमा लगाउँछु पखै। देखाइ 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 नछोडे देखा। छोड्दै। ल साथीहरू, फाइनली रेडी भयो मेरो दिउँसोको खाजा। ल आजको दिउँसोको हाम्रो खाजा। यहाँ लाइट कम्ती भयो, आलु थुक्पा छ है यसको, यहाँ चिसो दुईजनाको। ल साथीहरू, हामी चाहिँ दिउँसोको खाजा खाँदैछौँ। अनि यता बहिनीको छोरा शब्द। अनि यो आलु थुक्पा चाहिँ मलाई अस्तिदेखि खानु मन लागेको थियो क्या, मैले आज बनाएँ घरमै सादा सिम्पल तरिकाले है।
अनि यो चाहिँ धरान, हाम्रो धरानको फेमस आलु थुक्पा हो। टेस्ट चाहिँ यस्तो दामी छ कि आमा। अनि यता छोराको पनि छ, खाइसक्छस् के? लु छिटो खाऊ, छिटो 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 खाइसक्छ भने। ओ साथीहरू, खाएको देखेको छ कि छैन अब? मिठो लाग्यो कि लागेन? औ यहाँ त ड्रागन फ्रुट त मजाले पाकेछ त। ए यो साग रहेछ नि त। आमा गीत घन्कारेक्लै गर्दो रहेछ त। यो कसको, तपाईँहरूको सुँगुर?
मेरो सुँगुर त हो नि।
ए
यहाँबाट पाल्छ नि।
दुईटा रहेछ त।
सब बेच कहाँबाट आयो आज? सधैँ घारी धेरै आम्मामामा लडेर ऊ परतिर छ अब अझ निकाल्नु यता यता निकाल्दै अब घारी पनि फ्याल्दै। आज छिमेकीको होइन मिटिङ अनि?
छिमेकीको मिटिङ सकेर सक्यो त नि। तपाईँ हुन्न छिमेकीमा?
म त छैन, म त लसेर छिमेकीहरू लसेर भयो। म त आज अघि मिसाएको देखेको थिएँ क्या मैले। ऊ तल यस्तो छ क्या, हेर न, कति गएको थियो कि।
वल्लो छेउदेखि लिएर पल्लो छेउ अहिले चाहिँ हुनुपर्ने के दिदीले पनि दह्रो पैसा थाप्नु हुँदो रहेछ। अहिले चाहिँ भइदिएको भए तपाईँहरूको अबको 4-5 दिनमा त हुन्छ पनि होला हौ।
हुन्छ त।
अँ हुन्छ।
त्यहाँबाट त 40को दरले थाप्दा त आम्मामा
40 रुपियाँले
दिदीलाई फेरि थामी नसकाइ हुन्छ होला।
थाप्दा त होइन। यहाँनिर
के भर्खर छाँट्नु थाल्नु भएको?
यो बाक्लो बाक्लो निकाल्दै गरेर क्या सबै।
छैन, यो त खासै बाक्लो त छैन रहेछ त।
अब यो धेरै यो कुचुर कुचुर भयो क्या यसरी।
त्यही त नि,
त्यो झार चाहिँ नउखालेर कुचुर कुचुर देखेको।
झार त त्यति छैन, हिजै उखाल्दै फ्यालेको।
हामी त उखालिदिइराखेको पो होला झन्डै अगाडिको लिएर हिँडेको भएर बिरुवा टिपन पो रहेछ।
त्यो चाहिँ तल्लोपट्टि बारीको टिपेको क्या।
ल अस्ति यहाँनिर कुखुरा बेचेको फेरि यत्रो यत्रो बनाइहाल्नु भएछ।
माथि सिक्यो पुरै त खाएर।
खै अब आफूले खाने आफै छाटेर लानुपर्ने होला।
आफू आफू छाट्नु नि अब के गर्नु, घोप्टो पर्नु निहुरिनु भए नभएको बेलामा छाँटिदिँदैन नि त, अब के गर्नु त नि।
छोडे म त नाङ्गो भुतुङ्गो बनाइदिन्छु होला हौ फेरि, खै आँखै लाग्दैन।
यो छैन क्या भनेको एउटा।
खै खै छोड छोड भाइ,
पनि बाक्लो पनि धेरै यो हुन्छ क्या यहीँ।
आँखा देख्दिनँ भनेको जस्तै हुन्छ है गाई चाहिँ।
दिदीको राख्नुभएको
अब बिरुवा साग लिनु चाहिँ आइयो। ए आफै नै बारीमा छिरेर आफै भान्से भएर लानुपर्ने छ।
चालिस छ क्या उता। अब म टिपेर सक्ने कि
म त फेरि ठुल्ठुलोतिर पो आँखा जान्छ है अरे क्या।
एक दुई दिनमा टिप्ने बेला हुन्छ निहुरेर।
हेर घोडा सबै घोडा टेकेको चाहिँ रहेछ र बाकुलो भएको देखेको रहेछ हौ दिदी।
त्यति छैन रहेछ नि,
घोडा टेकेर चाहिँ बाकुलो भएको रहेछ क्या।
त यो घुँडा टेकेर
सबै हिजो थिचेर लडेर नि।
आइ घोडा टेकेछ सागले, घोडा टेकेछ।
अन्त
खै मम्मी भन्दैछ तपाईँ उता छोरी नै होला नि।
ए छोरी।
ए कति बज्यो? 4 पनि बसिरहेको।
अँ 4 बजिसकेको छ त नि।
कतिको त ठिकै रहेछ।
टलपुर घाममा एक एक मुठा साग बोकिएको छ। के गर्नु, छोरी मान्छेलाई बिहान के खाउँ बेलुकी के खाउँ हुन्छ अरे, सब्जीको पिर हुन्छ भने त त्यस्तै यहाँनिर पिर सरी हामी चाहिँ यहाँनिर फेरि बिरुवा साग लिनु झरेको। ल साथीहरू हेर्नु त घाम 5 बज्न आँटिसकेको छ, 5 बजेको घाम यस्तो छ। अनि यहाँ 2 मुठा साग लिएर आएको छु, बिरुवा साग रायो, एउटा कुसुमलाई एउटा मलाई। अनि हामी चाहिँ अब फर्केको। यो चाहिँ बेलुकाको लागि सब्जी यसो लिनु गएको थियौँ त, बोलाउनु भएको थियो दिदीले, त्यही भएर। ओ शब्द जाँदिनस्?
ल साथीहरू, आज दिनभरि मैले के गरेँ, कसो गरेँ, कता गएँ, के खाएँ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई भिडियो मार्फत सेयर गरिसकेको छु। I hope मलाई मेरो भिडियो हजुरहरूलाई मनपर्छ होला भन्ने आशा गर्दै आजको भिडियो चाहिँ इन्ड गर्न गइरहेको छु साथीहरू। अनि आज चाहिँ मैले मिठो मिठो धरानको फेमस आलु थुक्पा बनाएर खाएँ। अनि बिरुवा साग लिनु गएँ गाउँघरतिर, त्यस्तै हो होइन। अनि त्यसपछिबाट यति भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै, हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै, thank you so much for watching. Love you my family. Bye bye साथीहरू।